हेलो नमस्ते कोनिचिवा, स्वागत छ मेरो च्यानलमा। सो म नवाज अन्सारीको मिलिटरी माइन्डसेट एल्बम रियाक्ट गर्दैछु। सो लास्ट फाइनल ट्र्याक रहेको छ टक्सिक आउट्रो। ओके, अब यसपछि सकिन्छ होइन। ओके, let's go.
राति नसा काटे मैले मेरो हातको, म मरिसकेको थिएँ। देखे तिम्रो पिक्चर मैले वालको, म बेहोसीमै थिएँ। Talking to you every single time, खाली
ठ्याक्कै यसबारे स्टोरी बन्न सक्छ त्यो के अरे लाइक के भन्छ रामा रामा त्यसमा रक्सी खायो लाइक केटी देखेँ त्यसलाई गर्नु हुँदैन भन्यो। अनि मैले भने जस्तो लाइक उठ्दाखेरि बेडको साइडमा थियो, अनि त्यसपछि त्यो आशिकी हुन्छ नि नभए पनि हामी सँगै भयो त्यो। अनि त्यसपछि उसले लाइफको कुरा थियो ड्रगमा फसेको लाइक, अनि त्यसलाई कनेक्ट गरेर यहाँ लाइक के भन्छ सुसाइड गर्न लगाएको जस्तो। अनि त्यसपछि लाइक केटीको फोटोदेखि लाइक त्यही केटी हुन्छ नि, लाइक पुरै एउटा स्टोरी चाहिँ बन्थ्यो है, मलाई चाहिँ लाग्छ त्यस्तो। अब यो
Talking to you every single time, खाली कोठामा म एक्लै, but I still did it. You left your underwear, I smelled it every day, I missed you so much.
Bro, तिम्रो कट्टु छोडेर मैले त्यो सुँगेँ।
You left your underwear, I smelled it every day, I missed you so much, I hate to say it. I get this feeling तिम्रो टाउको काटी बेड साइडमा सजाइदिउ कि क्या। Every time I sleep I kiss you good night, उठेपछि I can kiss you good morning.
Dark.
I'm probably going crazy. I make you cry for your life, babe. When you begging for your life and you need me, babe. जब चाहिने बेला हुन्छ म त्यहाँ हुँदै हुँदैन, चन्द्रमा र सूर्य जस्तै रातितिर खोजिरहेको छु सूर्य अब किन, दिउँसोतिर खोज्छु चन्द्रमालाई तर पाउँदिन नि किन। दिउँसोतिर खोजिरहेको छु मैले चन्द्रमालाई किन, राति सूर्य खोज्छु किन। Yeah. I fuck with you, baby, but you hate me. I fuck with you, baby, but you hate me. And there's no one to save me.
कैद छु म सिसाको घरभित्र, ऐनाका भित्ता मेरा अनगिन्ती प्रतिबिम्ब, ती प्रतिबिम्बले लगाछ नकाब। कोही हाँस्दै, कोही सिरियस, कोही स्तब्ध, तर कोही पनि रुँदैन। मन भाछ भारी, काश आँसुको भेल बगिदे हुन्थ्यो, मन हुन्थ्यो हल्का। तर पालेछु अजीब घमण्ड मलाई, मा कसम रुन त मेरो आत्माले दिँदैन मलाई। तिम्रो साथीहरूले भन्छ होला टक्सिक, पोजेसिभ अनि मिसोजिनिस्टिक। सुझाव तिमीलाई maintain your distance, which is crazy, them stupid ass bitches. घर बाँड्न खपिस हुन्छ मेरो मुड स्विचेस, म सरी भन्दिनँ। लेखे यति धेरै लिरिक्स, यति धेरै टपिक्स, सो यस गाह्रो हुन्छ ब्यालेन्स पाउन कहिले काहीँ। निडलेस टु से म मान्छे छुइनँ picture perfect. Yeah. So let the music slow down for a bit, yeah?
With you, baby, but you hate me.
Cause at the end of the day, it's me for myself and my military mindset. I know?
त अन्डरवेयरवाला लाइक प्रिजनतिर चाहिँ त्यस्तो हुन्छ है, बाहिरको प्रिजनतिर त्यो त्यसको रिफरेन्स हुन्छ।
मेरोमा ठेलिरहेको तिमी मात्र थियो चन्द्रमा र सूर्य जस्तै रातितिर खोजिरहेको छु सूर्य अब किन, दिउँसोतिर खोज्छु चन्द्रमालाई तर पाउँदिन नि किन। दिउँसोतिर खोजिरहेको छु मैले चन्द्रमालाई किन, राति सूर्य खोज्छु किन। Yeah. I fuck with you, baby, but you hate me.
सक्यो लास्ट ट्र्याक यो। लाइक लास्ट ट्र्याकमा त लाइक कन्क्लुजन जस्तो टाइपको हुनुपर्ने होइन। त्यो ऱ्याप पार्ट चाहिँ राम्रो थियो, नराम्रो भन्यो भने राम्रो छ, तर like military mind set, like conclusion, like यो मिलिटरी माइन्ड सेट अनि लाइक लाइफको बारेमा हुन्छ नि, लाइफ पनि एउटा वार जोन हो, अनि त्यही माइन्डसेटले हेर्छु लाइक त्यो छ, तर त्यसलाई नै थिम राखेर हुन्छ नि, लाइक केटीहरू त्यो लभ सङहरू सबै छिराउन मिल्थ्यो कि लाइक त्यो थिममा बसेर लेखेको भए चाहिँ। अनि यता म भएको चाहिँ कसरी गर्छु ल म भनिदिन्छु। सो मिलिटरी माइन्डसेट भयो होइन, अनि वारमा लाइक आफ्नो लाइफको बारेमा, किनकि स्ट्रगल उसले त्यो ड्रग्सको पनि भनेको छ नि त, लाइक तिनीहरू राख्नुहुन्छ यो केटीको अघि मैले भनेको जस्तो, अघि भने कि योभन्दा अगाडि भने मैले बिर्सिसकेँ, त्यो राखेर हुन्छ नि लाइक त्यसरी लगेर अनि लास्टमा हुन्छ नि लाइक कन्क्लुजन, लाइक वारको एन्ड जस्तो, लाइक मैले जितेँ हुन्छ नि यो वारमा, लाइक त्यस्तो के भएको भए चाहिँ like all together like as a whole album नहेर्ने हो भने चाहिँ लाइक गीतहरू राम्रो छ, सोलो सोलो हुन्छ नि, लाइक ऊ छ, कति थिममै छ कति छैन, तर हुन्छ नि एज अ होल एल्बम हेर्ने भए चाहिँ लाइक कतिवटा गीत म आफै पर्सनली भएको भए चाहिँ म कतिवटा चाहिँ राख्दिनँ थिएँ होइन, तर ओभरअल राम्रै छ। यति लाइक नेपालमा मात्रै हेर्ने हो भने त यो लाइक वान अफ the माथि नै आउँछ है, यो एल्बम एकदम माथि नै आउँछ। तर एज अ अब के भन्ने, ठिकै छ, राम्रै छ, not bad. तर एज अ होल एल्बम भन्दा नि म लाइक पर्सनल्ली हुन्छ नि एउटा के भन्छ सोलो सोलो ट्र्याकहरू हेर्नु भने चाहिँ बबाल चाहिँ सबै बबालै छ, धेरै जसो बबालै छ, एक दुईवटा बाहेक हुन्छ नि मलाई पर्सनल्ली सबै बबालै छ। तर एज अ होल एल्बम हेर्नु भने चाहिँ किनकि थाहा छ बाहिर ड्रेकहरू उनीहरूले नि त्यस्तो त गर्दैन, त्यो पनि सुनिरहेको हुन्छ, तर एज एन आर्टिस्ट भएपछि एउटा क्रिएटिभनेस हुन्छ नि एल्बम भनेपछि चाहिँ मलाई पर्सनल चाहिँ लाग्छ के भन्छ एउटा थिम हुन्छ नि, लाइक स्टोरी नै हुनुपर्छ भन्ने छैन, लाइक त्यहाँबाट केही कथा नै लाइक सिक्वेन्समै गइरहेको हुनुपर्छ भन्छ नि, तर एउटा थिम हुन्छ नि, थिम भएपछि लाइक त्यसमै बसेर यसमा पनि छ, मैले छैन भनेको होइन, तर यो एन्डिङ चाहिँ अलिकति लाइक यो बिचमा जहाँ भएको होइन हुन्छ, लाइक एन्डमा चाहिँ बरु त्यो लोडेड होइन प्रिसियस जस्तो लाग्यो, त्यो चाहिँ लाइक लाइफमा ब्याटल गरेर हुन्छ नि, लाइक ऊ वार पनि भयो अनि लाइक लाइफको ब्याटल पनि गरेर जितेर म यहाँसम्म आएँ त्यस्तो टाइपको छ नि त। त्यो चाहिँ यो लास्टमा भएको भए चाहिँ लाइक पर्फेक्ट हुन्थ्यो जस्तो लाग्यो। सो त्यही थियो मेरो, त्यही हो मेरो चाहिँ सोलो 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 हेर्नु भने गीतहरू सबै भइहाल्छ। एज अ होल एल्बम हेर्ने हो भने चाहिँ मलाई चाहिँ लाइक कतिवटा अर्डरहरू चाहिँ अलिकति मिलेन कि जस्तो लाग्यो कि मैले यहाँ हेर्न बिगारेँ। आउट्रो छ, आउट्रो त अब लास्टमै हो, इन्ट्रो त फर्स्टमै हो, मैले इन्ट्रोबाटै सुरु गरेको थिएँ अनि लास्ट आउट्रो यही हो होइन। अर्डरबाट उता गएको जस्तो चाहिँ लागेन, तर अलिकति रिअरेन्ज गरेको भए चाहिँ यो एल्बम झन् खतरा हुन्थ्यो जस्तो लाग्यो। With that being said like yeah अहिलेको रिसेन्ट टाइममा यो टप एल्बम नै हो भन्नु मिल्छ। सो त्यही थियो मेरो नचाहिने opinion. Thank you guys for watching. Peace, love to Nawaz Ansari है। मेरो नि एल्बम आउँदैछ, मिल्छ भने फिचर गरौँ, गएर भनिदेऊ ल नवाज अन्सारीलाई।